हेलो एन्ड welcome, तपाईहरुलाई स्वागत छ हाम्रो नेपाल भेट डिप्लोमा हेल्पको न्यू लङ भिडियोमा। र आज म तपाईहरुलाई ब्ल्याक क्वार्टरको बारेमा केही भन्न गइरहेको छु है। जुन हामीले स्कुल पढ्दाखेरि ब्ल्याक क्वार्टरको बारेमा पढेको थियौँ, त्यही म दिन्छु, त्यही म यसको एक्सप्लेन गर्छु के कसो हुन्छ है। सो तपाईहरु इन्ट्रेस्टेड हुनुहुन्छ भने म स्टार्ट गरेँ है त। सो यसको सिनोनिम चाहिँ हामीले नेपालीमा बोलाउने चिन्ने किसानले कसरी चिन्छ त है, चरचरे भनेर चिन्छ नेपाली, हामी चाहिँ इङ्ग्लिसमा ब्ल्याक लेग ब्ल्याक क्वार्टर भन्छौँ है। क्वार्टर भनेको पछाडिको रिजनको जुन कालो पर्छ, मसल्समा कालो हुन्छ है। सो यसलाई चाहिँ नेपालीमा गोली पनि भन्दो रहेछ है। सो यसको इन्ट्रोडक्सन चाहिँ के लिउँ भन्दाखेरि it is an acute infectious highly fatal bacterial disease of cattle, buffalo and यहाँ अब यहाँ हेर्नु है तपाईँ, एन्ड यो and sheep and goat are also affected. के भन्छ भने यसमा त स्वाइन पनि आउँछ, SWINE, स्वाइनलाई पनि देखिन्छ, तपाईँहरूलाई थाहा छ कि छैन है। स्वाइनलाई पनि देखिन्छ। के हो भन्दाखेरि अब यो हेर्नु है, सिप एन्ड गोटलाई देखिन्छ देखिँदैन भनेर सोध्नुभयो भने देखिन्छ, किनकि तिनीहरूको पनि मसल्स हुन्छ, तिनीहरूलाई पनि क्लोस्ट्रिडियम चेभोई लाग्छ है। सो मैले भने त यो एकदम एक्युट अनि इन्फेक्सस अनि हाइली फेटल भनेको छिट्टो मर्छ, मर्ने सम्भावना हुन्छ। र यो चाहिँ तपाईँको कस्तो हुन्छ, लागेको तपाईँको यो 12 दिनको तपाईँको 12, सरी यो मेटाइदिन्छु एकचोटि, तपाईँको लागेको यो 12 दिनको 18, के अरे 18 भने 48 घन्टामै मर्न सक्छ क्या यो डिजिजले गर्दा चाहिँ होइन। सो अगाडि बढौँ है, यो तपाईँहरू नर्मल जहाँको it is, अब यहाँ हेर्नु है, it is character by the sero hemorrhagical crepiting swelling in the heavy muscles, gluteal and pre scapular region due to production of के अरे यो कस्तो नसरेको सरी गाइस है, अनि ड्यु टु अरे के हुन्छ एकछिन यहाँ sorry due to production of toxin. अब सेरो हेमोरेजिकल भनेको कस्तो हो भन्नुभयो भने जस्तै कि कुनै पनि केमा हेमोरेज भयो भने तपाईँको यो जुन हेमोरेज हुन्छ नि, हेमोरेज भयो भने रातो रातो देखिन्छ, रगत जाम्छ भन्छ। तर सेरो हेमोरेजिकलले के जनायो भन्दाखेरि तरल हुन्छ क्या, एकदम तरल जस्तो आउँछ क्या, जस्तो कि त्यो हामीले त्यसको यसको हिँड हामीले चिरेर हेर्दाखेरि एकदम तरल गरेर तरल आउँछ क्या, त्यसलाई चाहिँ हामीले सेरो हेमोरेजिकल भन्छौँ। अनि क्रिप्टेटिङ साउन्ड, क्रिप्टेटिङ स्वेलिङ भनेको चरचर आवाज आउँछ, त्यो थिच्दाखेरि जहाँ इन्फेक्सन छ तपाईँले त्यहाँ थिच्नुभयो भने एकदम क्रिप्टेटिङ साउन्ड आउँछ। In the heavy muscles of gluteal and pre scapular, स्क्यापुलरमा यसमा प्रोनाउन्स राम्रो छैन, प्री स्क्यापुलर भनेको तपाईँलाई थाहा छँदैछ, यो त हामीले सिकाउँदैन, काँधको पाता भन्छ। ग्लुटन भनेको चाहिँ यो ग्लुटेल भन्न चाहिँ कस्तो मसल्स हुन्छ भने नि बोटक रिजनमा हुन्छ। यो मसल्समा चाहिँ के तपाईँको विशेषता के छ भने जुन मुभमेन्टको लागि उभिनको लागि हेभिली प्याक्ड मसल्स हुन्छ नि, त्यस्तोमा चाहिँ यो ग्लुटल मसल्सको काम लाग्छ क्या। थुप्रै छ यसको मसल्स, पछाडि तपाईँहरूलाई इच्छा लाग्यो भने आफै पढ्न सक्नुहुन्छ, किनकि हामी ढिलो नगरौँ है। अनि यो अब के अरे अब कहाँ गयो, अब यो के भने चाहिँ यङ केटल्स, टक्सिन पनि छ है माथि गाइस। यङ केटल्स 6 दिनको 24 महिनाको एजवालालाई बढी एफेक्ट गर्छ। It is a soil borne infection which generally occurs during rainy season. Rainy season भनेको यही मौसम, अब हुरी बतास चल्यो, वैशाखको हुरी बतासले आगो बाल्न सलाइदियो, मन जलाइदियो, के के होइन, यही हुरी बतासतिर गर्मी मौसमतिर है, वैशाख जेठ जुलाईको पानी, असारको पानी, रेनी सिजन भनेको त्यसमा बढी देख्छ, किनकि सोइल बर्न हो। अब पानी परेपछि कति अब आउँछ, किन तपाईँलाई म इक्जाम्पल भन्छु, पानी परेपछि किन देखिन्छ भन्ने अहिले म भन्छु। So in Nepali the disease is sporadic in nature भनेको के हो भन्दाखेरि कहिलेकाहीँ मात्रै देखिन्छ क्या, फ्याट्टाफुट्टा तपाईँहरूले देखिन्छ, पाहाडतिर अलिक बढी देखिएला, तर कहिलेकाहीँ रूपमा स्पोरेडिक देखिन्छ है यो मेटामोला होइन। यस्तो फोहोर नपारौँ। अनि अब यसको इटियोलोजी चाहिँ जान्नुपर्छ है गाइस। इटियोलोजीमा तपाईँहरूलाई मेन जान्नुपर्ने कुरा के छ भने it is a cause by कुन ब्याक्टेरिया, क्लोस्ट्रिडियम चेभोई। के अरे एनारोबिक भनेको कस्तो कन्डिसन हुन्छ तपाईँहरूलाई थाहा होला, एकचोटि कमेन्ट पनि गर्नु होला एनारोबिक कस्तो हुन्छ भनेर। विथआउट अक्सिजन पनि यो बाँच्न सक्छ। कस्तो हो भन्दाखेरि हेर, अब कुनै कुनैलाई अक्सिजन चाहिन्छ, कुनै कुनैलाई अक्सिजन चाहिँदैन। यो भनेको एनारोबिक ब्याक्टेरिया हो जो चाहिँ हावाको प्रेजेन्स, अक्सिजनको प्रेजेन्स बिना पनि आफूलाई सेफली स्पोर बनाएर राख्न सक्छ। यहाँ लेखेको छ त, म यहाँ लेखेको छ त spore forming and toxin production bacteria. Spore forming भनेको माटोमा जति पुरानो भए पनि, जस्तै पानी पऱ्यो, पानी परेर माटोको तल त्यो पानीले बगाइदिन्छ माटो, पानी बगाइसकेपछि त्यो ब्याक्टेरिया एक्सपोज हुन पायो है, पानीले बग्न पायो, त्यो पानी कहाँ कहाँ पुग्छ, एक्सपोज भयो त्यो ब्याक्टेरिया, त्यही भएर स्पोर फर्मिङ हुन्छ है। अनि gram positive bacteria, gram positive हामीले के के याद राख्नु पर्यो भन्दाखेरि यहाँ हेर्नु है एकचोटि, तपाईँले सबभन्दा सुरुमा कुन इटियोलोजी कुन ब्याक्टेरिया लाग्छ भने क्लोस्ट्रिडियम चाहिँ भयो। कस्तो कस्तो खालको ब्याक्टेरिया भने एनारोबिक, हावाको के त without any presence of oxygen it is grow, it is safe, it is life है। मोटाइल आफै चल्न सक्ने र ग्राम पोजिटिभ है, ग्राम पोजिटिभ ब्याक्टेरिया। अनि स्पोर फर्मिङ र टोक्सिन प्रोडक्सन त भइगयो, अब टोक्सिन प्रोडक्सन भएर त्यो मसल्स इफेक्ट गर्छ है। सो त्यस पछाडि अब हामीहरू जाम कहाँ भन्दाखेरि the spores can, यहाँ लेखेको छ the spores can remain in soil for years in inactive state and return their infectious form when consumed by grazing livestock. हेर स्पोर्स, त्यसको स्पोर्स त एकदम लुकेर बसेको हुन्छ, कहाँ हुन्छ माटोमा हामीले देखिँदैन नाङ्गो आँखाले है। सो त्यो चाहिँ धेरै वर्षसम्म बाँच्न सक्छ, इनएक्टिभ स्टेजमा हुन्छ र कहिले रिटर्न गर्छ भन्दाखेरि कन्ज्युमको रिटर्न गरेर जब हामीले चराउने, ग्रेजिङ भनेको त थाहा होला, ग्रेजिङ लाइभ स्टक भनेको त तपाईँहरूलाई एकदम सरी, ग्रेजिङ लाइभ स्टक भनेको तपाईँहरूलाई थाहा छ होला, ग्रेजिङ भनेको के हो कसो हो है, यो सब सिकाइराख्नु परेन, अगाडि बढौँ। अनि त्यो कन्ज्युम गरेपछि इफेक्ट हुने त कुरो भइगयो है, यो पनि तपाईँहरूले जान्नुभयो के अरे। फेरि एकचोटि सानो रिमाइन्डर गरौँ ल। क्लोस्ट्रिडियम चाहिँ भयो, क्लोस्ट्रिडियम चाहिँ भयो anaerobic motile gram positive spore forming and toxin producing bacteria है। त्यस पछाडि अर्को छ ट्रान्समिसन। ट्रान्समिसन भनेको त तपाईँहरूलाई थाहा होला, सर्ने है, कसरी सर्छ भन्ने कुरो है, सर्ने पनि होइन कसरी सर्छ भन्ने कुरो हो है। र अब यहाँ हेर्नु है, this disease spreads through, कसरी सर्छ यो disease, ingestion of contaminate feed, जस्तो कि त्यो ब्याक्टेरियाको सङ्क्रमणमा कुनै फिड आयो भने त्यसबाट सर्यो, कन्टामिनेसन अफ वुन्ड, घाउहरू भयो भने त्यसबाट पनि सर्यो। अनि सियरिङ, डकिङ, ल्याम्बिङ र कास्ट्रेसन, यो के हो त? सियरिङ भनेको के हो, डकिङ भनेको के हो र कास्ट्रेसन भनेको के हो तपाईँहरूलाई थाहा छ होला त है। सियरिङ भनेको के हो, उल थाहा होला तपाईँहरूलाई, उल त थाहा छ नि, उल थाहा भयो भने सियरिङ भनेको रौँ कोर्नु, कपाल कोर्नु, डकिङ भनेको थाहा होला, पुच्छर काटिदिनु यहाँबाट ट्याकटुक। डकिङ कहिले गर्छ भने सुँगुरको काटिदिन्छ पुच्छर, डकिङ पनि थाहा छ। ल्याम्बिङ भनेको त थाहा छ होला, बच्चा नानी पाउनु ल्याम्ब जन्माउँछ, त्यसबाट पनि सर्छ है। अनि मेटेन। अनि कास्ट्रेसन भनेको त अब हाम्रो भेटनेरीको थेगै हो, कास्ट्रेसन तपाईँहरूलाई थाहा छँदैछ के हो है, यो भन्नु परेन। र त्यस पछाडि अर्को जब हामीहरू infection of vulva and vagina, यहाँ हेर्नु छ नि, इन्फेक्सन अफ भल्भा भजाइनाको एकछिन है, infection of vulva and vagina of ewe during lambing, जस्तो कि अब फोहोर मैलामा बच्चा जन्माउँछ, भल्भाको थ्रुबाट जान्छ, यताउति जान्छ, ब्याक्टेरियाको भर हुँदैन छिरिहाल्छ, त्यसबाट पनि इन्फेक्सन हुने भइगयो है। यो सबै एक्सप्लेन गर्नु परेन होला। अब यसको इन्क्युबेसन पिरियड भनेको त थाहा छ नि तपाईँहरूलाई, ब्याक्टेरिया पसिसकेपछि कति दिन पछाडि, कति समय पछाडि त्यसलाई असर गर्छ भन्ने कुरो इन्क्युबेसन पिरियड भनेको। यसको एक दिनको 5 दिन हुन्छ, 1 to के अरे 5 को इन्क्युबेसन पिरियड हुन्छ। यो याद गर्नु पर्यो तपाईँहरूले, मेन चाहिँ है, इन्क्युबेसन पिरियड पनि याद गर्नु पर्यो। सो अब यहाँ हेर्नु है, अब यो क्याटल बफेलो, क्याटल्स एन्ड बफेलो ज्वरो तपाईँहरूलाई थाहा छँदैछ होला, क्याटल बफेलोको यो पनि भन्नु परेन। पल्स रेट पनि थाहा छँदैछ होला, गाईको पल्स रेट 24 देखि 28 पर मिनट हुन्छ है। अनि त्यसको भैँसीको पनि त्यही हो, 16 देखिको 22 हुन्छ, ए सरी भैँसीको चाहिँ 22 देखि 28 र गाईको चाहिँ 16 देखिको 22 को पल्स रेट हुन्छ। यो चाहिँ याद गर्नु पर्यो, यो हाई हो क्या, प्रति मिनटमा 120 भनेको धेरै हो। त्यो त कतिको हुन्छ भने 16देखिको, यसलाई लेखेन त, 16देखिको 22को हुन्छ क्या भैँसीको पछि पर मिनट है, पर मिनट हुन्छ है यसको चाहिँ। यति कुरो थाहा पाउनु तपाईँहरूले है। अनि marked lameness with swelling and in affected leg shoulder है। अब यो तपाईँहरूलाई सिम्पली तरिकाले यसो सिकाउँदाखेरि यो एउटा गाई भयो हो, ल मानौँ एउटा गाई मानौँ है, मानौँ मात्रै। गाईको तपाईँको है यो माने गाई भयो, मोजल भयो। गाईको यो पार्ट छ नि, यो पार्ट, यो पार्ट, यो पार्ट अनि यो पार्टमा अलिक बढी मसल्स हुन्छ नि है। तपाईँहरूले त दह्रो दह्रो देख्नुभयो भने त मसल्स त कति धेरै धेरै हुन्छ, यो ठाउँमा मसल्स बढी हुन्छ है। अनि ब्याक्टेरिया, यो क्लोस्ट्रिडियम ब्याक्टेरियाले चाहिँ कस्तो ठाउँमा असर गर्छ भने यस्तो ठाउँमा असर गर्छ है, यस्तो ठाउँमा असर गर्छ। यही असरले गर्दाखेरि उनीहरूको जुन हेभिली प्याक्ड मसल्स हुन्छ त्यहाँ चाहिँ एकदम घाउहरू यो काट्नुपर्छ जस्तो छ, ठिक छ। यो घाउहरू भनेको चाहिँ मेरो मिस्टेक, मसल्समा चाहिँ इन्फेक्सन्स गरिदिन्छ है। यहाँ त्यसले छ marked lameness with swelling and in affected legs and shoulder. Swelling is hot and pain in early stage where cold and painless thereafter. अब यहाँ हेर्नु है के लेखेको छ भन्दाखेरि swelling in hot and pain in early stage, सुरुको स्टेजमा एकदम स्वेलिङ र पेन हुन्छ, त्यस पछाडि चिसिन्छ क्या, त्यस पछाडि त्यो तातो पनि हुँदैन चिसो पनि हुँदैन है, त्यो चिज तातो पनि हुँदैन चिसो पनि हुँदैन, मतलब नर्मल हुन्छ। त्यो मैले पनि एकचोटि छामेर हेरेको थिएँ, मैले एकचोटि भेटेको थिएँ, ऊ चिसो भइसकेको थियो कि अलिक उसको बढी इफेक्ट भइसकेको रहेछ अनि चिसो भइसकेको थियो। त्यही त सुरुमा तातो तातो हुन्छ, पछि चिसो चिसो हुन्छ है। अनि यहाँ छ crepitating swelling over hip back and shoulder, त्यही त अघि हिपमा हुन्छ, ब्याकमा हुन्छ अनि सोल्डरमा हुन्छ है। Skin become dry hard and dark. अनि यसो बाहिरबाट हेर्दा पनि जुन एफेक्टेड एरियामा चाहिँ तपाईँको छुँदा पनि ड्राई हुने, हार्ड भइसकेको हुन्छ र ब्ल्याक हुन्छ भने कालो भइसकेको हुन्छ। अनि मैले अघि भनेन 12देखिको 48 भनेको थिएँ, यहाँ चाहिँ अब 12देखिको लोकसेवा किताबमा चाहिँ 12देखि 48 लेखेको छ है। यहाँ चाहिँ 12देखिको मैले भनिनँ होला सायद कि भने। यहाँ चाहिँ तपाईँको कस्तो छ भने 12देखिको 36 घन्टामा मर्ने सम्भावना, रोग लागेको उपचार भएन भने, र 100% मोर्टालिटी। मोर्बिडिटी र तपाईँहरूलाई मोर्बिडिटी र तपाईँहरूलाई मोर्टालिटीको थाहा छ कि छैन, त्यो पनि थाहा हुनुपर्छ है, एकचोटि पढ्नु होला, जान्नु होला है। अनि त्यस पछाडि तपाईँहरूलाई यो सिप गोटमा पनि भनेको थिएँ अघि, के छ high fever, anorexia, depression, severe lameness and stiff joint. Stiff joint भनेको जुन पछाडिको खुट्टा अगाडि पछाडिको खुट्टा जोइन हुने ठाउँ है, घुँडाहरू जोइन हुने ठाउँको स्टिफ जोइन्ट भन्छ, यो त थाहा हुनुपर्छ। हाई फिभर ज्वरो आउने भयो, एनोरेक्सिया भोक नलाग्ने, डिप्रेसन भइगयो, सेभरल लेमनेस भनेको लङ्गडा हुने, हिँड्न नसक्ने है, यो पनि तपाईँहरूले थाहा पाउनुभयो। No crepitating sound, swelling of the head due to oedema. अब यो चाहिँ जान्नु के हो भन्दाखेरि यसमा चाहिँ क्रिप्टेटिङ साउन्ड आउँदैन है, र के भनेछ swelling of the head due to oedema, पानी जम्मा भएको कारणले गर्दा उनीहरूको टाउको पनि सुन्निन्छ। केमा भन्दाखेरि सिप एन्ड गोटमा, भेडा र बाख्रामा। Ram is more susceptible than ewes. मेरो प्रोनाउन्स अलिक मलाई सन्चो छैन, निमोनिया भएको छ मलाई पनि गाइस, त्यही भएर मेरो प्रोनाउन्स अलिक खराब होला है। राम चाहिँ बढी के अरे सङ्क्रमित हुन्छ कि युजहरूभन्दा। अब राम र बक भन्ने तपाईँलाई थाहा छ, बक भनेको के को, राम भनेको के को, यो भन्नु परेन है। र यसको सिम्टम कन्टिन्यू छ। अब हो घोडाहरूमा हेरौँ ल, होर्सको आयो, हामीले गाईको पढ्यौँ है, गाई र भैँसीको पढ्यौँ र बाख्राको पढ्यौँ। अब त्यस पछाडि के को आयो, घोडाको। अब यहाँ तपाईँ हेर्नु है गाइस, मेरो स्लो छ, पढाइ स्लो भयो कि मेरो फास्ट भयो जस्तो लागिरहेछ, तपाईँहरूले यसो कन्टिन्यू हेरिदिनु होला। पिडिएफ लामो छ क्या यो, अलिकति सबैको कुरो थाहा पाउनु पऱ्यो नि त तपाईँहरूले। There is a pectoral oedema, stiff joint, stiff gait, joint होइन stiff gait, incoordination, lameness, depression, loss of appetite and hot painful swelling on a limb which Crackle when pressed. अब तपाईँहरूलाई यहाँ दुई तिनवटा टर्महरू छ। पेक्टोरियल भनेको थाहा छँदैछ, छातीको भागमा सुन्निन्छ है। स्टिफ जोइन्ट भनेको जानवरलाई जुन हिँड्नमा मद्दत गर्छ नि है, कडा के अरे जोइन्ट भन्छ क्या, जानवरलाई हिँडाइमा मद्दत गर्ने जोइन्टहरूलाई स्टिफ जोइन्ट भन्छ है। इनकोर्डिनेसन भनेको लङ्गडाउने, क्रस गरेछ नि के मातेको मान्छे जस्तो गरेर हिँड्छ है। लेमनेस भनेको लङ्गडाउने, के अरे खुट्टा नचल्ने थाहा छँदैछ। डिप्रेसन थाहा छ, लस्ट अफ एपेटाइट थाहा छँदैछ होइन तपाईँहरूलाई। अनि यो कस्तो कोरिन्छ कि यो ल्यापटपमा होइन फोनमा हो गाइस यो। अनि यो पेनफुल स्वेलिङ भयो on a limb which crackle and pass. यो क्र्याकल्स भन्ने तपाईँहरूलाई थाहा छ कस्तो हुन्छ भने फोक्सोमा पानी जम्यो भने अनि जब हामीले थिच्यौँ भने उसको कस्तो फोक्सोबाट आउने चिरिएर आवाज आउँछ क्या त, घ्यार घ्यार गरेर आवाज आउँछ, त्यसलाई चाहिँ क्र्याकल साउन्ड। अनि प्रेस गर्दाखेरि when press भन्दा क्रिकल साउन्ड आउँछ। उसको घोडाको चाहिँ छाती थिच्दाखेरि सास आउँदाखेरि झ्यार झ्यार गरेर आवाज आउँछ, त्यसलाई क्रिकल साउन्ड भनिन्छ है। अनि यहाँ अर्को छ skin over the swelling become cold and dry. अनि लेदरी थाहा छँदैछ, यो त भन्नु परेन, चिसो हुन्छ, लेदर जस्तो हुन्छ। यो यहाँ हेर्नु है गाइस, यो अघिको स्टिफ जोइन्टहरू भनेको यो क्या है। अनि यो भनेको कुन, यो भनेको हिन्ड लिम्ब, फोर लिम्ब है, तपाईँहरूलाई थाहा छँदैछ हिन्ड लिम्ब र फोर लिम्ब। अनि यहाँ हेर्नु है, यो सर्दैन, यो मसल्सहरू देख्नु भएको छ कस्तो छ, कालो, यो काटेर हेर्दा यस्तो देखिन्छ। एकचोटि मजाले हेर्नु होला। ब्ल्याक लेगको सिम्टम्स, पछाडिको मसल्स बढी भएको ठाउँमा असर गर्छ, टक्सिन प्रोडक्सन हुन्छ, हिँड्नमा अप्ठ्यारो है। सो त्यस पछाडि डायग्नोसिस चाहिँ के हो त? हिस्ट्री अफ एज कति, अघि त भनेको थिएँ त, 12 दिन 6 दिनको 24 महिनाको पाडापाडी बाछा लाग्छ। हिस्ट्री अफ एज लिने, कति वर्षको कति उमेरको हो, कस्तो अवस्थामा देखिन्छ भन्ने थाहा छँदैछ। बडी कन्डिसन एन्ड सिजन, उसको बडीको कन्डिसन कस्तो छ, कुन महिना हो त्यो पनि थाहा हुनु पऱ्यो आफूलाई, कुन महिनामा कुन लाग्छ भन्ने, कुन रोग लाग्छ भन्ने तपाईँलाई थाहा हुनु पऱ्यो। अनि अर्को भनेको clinical sign, high fever, crepitation sound, swelling of lameness, ज्वरो बढी आउँछ, कतिको आउँछ अब यतिकै भएको छ होला, 106 देखि 107को ज्वरो आउँछ, क्रिपिटेटिङ साउन्ड भइगयो र स्वेलिङ एन्ड लेमनेस, सुन्निन्छ र लङ्गडाउँछ, डायग्नोसिसमा भयो। बडी कन्डिसन तपाईँले लिनुभयो, यो कन्डिसन थाहा छ तपाईँलाई। पिएम फाइन्डिङ हेर्दाखेरि अब त्यो जुन ठाउँमा असर गरेको छ अब छामेर हेर्नु, क्रिक क्रिक साउन्ड आएन, काटेर हेर्नुभयो भने डार्क कलर मसल्स हुन्छ, मसल्स त्यहाँको कालै हुन्छ, ग्यासेस इन्फिल्ट्रेसन हुन्छ। कस्तो हुन्छ भने अब त्यो ठाउँमा ग्यासेस इन्फिल्ट्रेसन भनेको तपाईँले त्यो ठाउँमा काटेर हेर्नुभयो भने कस्तो ग्यास जम्मा हुन्छ क्या त्यहाँ, एकदम मसल्सहरूको बिच, छाला र मसल्सको बिचमा ग्यास जम्मा हुन्छ, एउटा परत बन्छ क्या, त्यसलाई ग्यासेस इन्फिल्ट्रेसन भन्छ है। अनि त्यस पछाडि तपाईँको मसल्स हेर्नुभयो, muscles is dry and has odour of rancid butter. अब तपाईँले त्यो काटेर मसल्स हेर्नुभयो, काटेर हेर्नुभयो भने सुक्खा हुन्छ र रेन्सिड बटर भनेको घिउ, बिग्रेको घिउ गनाउँछ क्या, त्यस्तै त्यस्तै गनाउँछ, बिग्रेको घिउ भन्छ त्यसलाई। अनि त्यस पछाडि examination of smear made from affected tissue of fluid from the swelling. अब हामीले के गर्नु पर्यो, एक्जामिनेसन गर्ने, स्मेयर बनाउने, त्यसकै फ्लुइड लिने र स्वेलिङबाट, त्यो जुन स्वेलिङ भएको छ त्यहाँको फ्लुइड लिने है, त्यसबाट गर्न सकिन्छ। अनि यसको मैले उल्टो भने के हो, होइन नि, त्यस्तै त हो नि, स्मेयर लिने, त्यसको स्मेयर लिने, त्यसको एक्जामिनेसन गर्ने, काटेर हेर्ने सुन्निएको छ छैन, स्मेयर बनाउने है। तपाईँहरूले यो बुझ्नु भएन कि मैले नै खुद के के भने जस्तो लाग्छ, म एकचोटि मजाले भन्छु। के गर्ने, examination of smear made from affected tissue. हामीले के गर्ने, ब्लड स्मेयर बनाउने है, स्मेयर बनाउने केबाट भन्दा एफेक्टेड टिस्युबाट स्मेयर बनाउने, फ्लुइड लिने कहाँबाट भन्दा स्वेलिङको ठाउँबाट, त्यसबाट पनि हामीले त्यसको थाहा पाइन्छ। अनि त्यस पछाडि के गर्ने, isolation of Cl Clostridium chauvoei from heart blood भन्नाले मुटुबाट रगत लिनु पर्यो र त्यसकोलाई ब्याक्टेरियालाई आइसोलेसन भन्नाले ब्याक्टेरिया कल्चर गर्नु पर्यो। अनि यो पेरिटोनियल फ्लुइड एफेक्टेड मसल्स भन्नाले के हो भन्दाखेरि अब म भन्छु है तपाईँलाई, पेरिटोनियल फ्लुइड भनेको चाहिँ कस्तो हुन्छ भने पेट नजिकबाट रहेको पेरिटोनियम भन्ने एउटा भित्रपट्टि एउटा झिल्ली हुन्छ, झिल्लीमा एउटा फ्लुइड जम्मा हुन्छ क्या है। त्यो झिल्लीबाट चाहिँ हामीले के लिन सक्यौँ? फ्लुइड लिन सक्यौँ है। एउटा झिल्ली हुन्छ है, झिल्लीबाट हामीले के अरे फ्लुइड निकालेर पनि त्यसलाई चेक गर्न सकिन्छ। अनि त्यस पछाडि bacteriologically test 1 ml on infected material in guinea pig death within 14 8 hours। यो त थाहा होला तपाईँहरूलाई। 1 ml त्यसको जे भए पनि इन्फेक्टेड एरियाबाट जुनै पनि अब मसल्स रगत हुन्छ कि स्मेयर हुन्छ कि त्यसको फ्लुइडहरू हुन्छ कि लिने र हामीले ल्याब ऱ्याटहरूमा प्र्याक्टिस गऱ्यौँ भने त्यो 48 घन्टाभित्र मर्छ क्या। अनि त्यसबाट पनि थाहा पाइन सकिन्छ। अब त्यस पछाडि ट्रिटमेन्ट त तपाईँहरूलाई थाहा छँदैछ होला, पेनिसिलिन जी आयुमा दिने है, पेनिसिलिन दिने 10,000 आयु र 60,000 आयु हामीले दिन सक्यौँ। अनि पर केजी बडी वेट है, 10देखि 60,000 भनेको पर केजी बडी वेट आइएम भनेको इन्ट्रामस्कुलर डेली फर 3 दिन 5 दिन त चलाउनै पर्छ है। सुरुमा 3 दिन चलाउने हो, 3 दिन चलाइसकेपछि भएनपछि अनि 5 दिन चलाउनु पर्छ है गाइस। त्यस पछाडि हामीले अक्सिटेट्रासाइक्लिन 5देखिको 10 mg per kg body weight है, एमजी हेर्ने, यो एमएल होइन, एमजी र यो आयु एमजी र एमएलमा फरक पर्छ है। त्यो हामीले हेरेर दिनुपर्छ, कति एमजी गरेर कति 5देखिको 10 एमजी हिसाब गरेर कति एमएल आउँछ भन्ने पनि हिसाब गरेर दिनु पऱ्यो है। अलिकति हामीले त्यसमा चाहिँ ध्यान दिएर दिनुपर्छ। र अक्सिटेट्रासाइक्लिन 5देखि 10 mg per kg body weight IM or IV दिन सकिन्छ, कन्डिसन हेरेर दिनु पऱ्यो है। Incision the swelling and dry drain off भन्नाले त्यो सोइल सुन्निएको, अब सुन्निएको ठाउँमा अघि काटेको देख्नु भएको छ नि, काट्न दिने, यति भाग काटिदिने अनि सुक्न दिने हो भनेको छ है। त्यसलाई पनि तपाईँहरूले ट्रिटमेन्ट त्यसरी गर्न सक्नुहुन्छ। र BQ antiserum in large dose if available, बिक्यूको antiserum छ भने हामीले अब लागिसकेपछि त दिन मिल्छ, लागिसकेर यहाँ त के कन्डिसन छ भने लार्ज डोजमा दिनु पऱ्यो। अब सुरु सुरुकै अब अलिकति लागेको तपाईँले पत्ता लगाउनु भयो बिक्यू हो भने हामीले एभाइलेबल छ भने दिनु पऱ्यो, नभए त सुरुमा भ्याक्सिन त गर्नुपर्छ है। एचएस र बिक्यूको कम्बाइन्ड भ्याक्सिन आउँछ, तपाईँहरूलाई थाहा छ त छैन, थाहा हुनुपर्ने हो। अनि त्यस पछाडि एभिल जिट क्याटल बफेलोलाई 10 ml IM in alternate days, 2 दिन 3 दिनमा 3 दिनको दिनुपर्छ। जस्तो कि आज दिनुभयो भने भोलि नदिनु, पर्सि दिनु, अल्टरनेट भनेको त्यही हो। अनि इन्जेक्सन दिने सिप एन्ड गोटलाई 2 ml IM in alternate days, त्यही हो इन्जेक्सन त्यही। अब तपाईँहरूलाई एकचोटि मजाले हेर्दाखेरि तपाईँहरूलाई म एकचोटि ब्ल्याक क्वार्टर भनेको अब बुझ्नुभयो कि भएन है, मैले पढाएको अब पहिलोचोटि पढाउने पेसामा लागेको छु, कस्तो हुन्छ भन्ने कुरो हो। ब्ल्याक लेग चरचरे गोली भन्छ है, तपाईँलाई थाहा छँदैछ के केलाई लाग्छ। अनि यो यति थाहा हुनु पऱ्यो है। 6 देखिको 24 महिनाको बाछा बाछी पाडापाडीहरूलाई लाग्छ, जहाँ एकदम बाक्लो मसल्स भएको क्लोस्ट्रिडियम चुबाई एनारोबिक मोटाइल ग्राम पोजिटिभ है, यो सब थाहा हुनु पऱ्यो। अनि म तपाईँलाई अहिले नेपालीमा पनि एउटा छोटो नोटमा दिन्छु, तपाईँलाई त सजिलो हुन्छ, यो पनि पढ्नु होला, बुझ्नु होला, अनि त्यस पछाडि थाहा पाइहाल्नुहुन्छ कस्तो के हुन्छ भन्ने। हस् त धन्यवाद। अहिले अर्को हेर्छु म, पर्खनु एकछिन।